नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाली कंग्रेसले मधेसवादी दलको सहभागितामा स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्तावलाई अघि बढाउनु पर्नेमा जोड दिएको छ। सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी सहित मधेसलाई प्रतिनिधित्व गर्ने दलहरूको आज बसेको नेताहरूको आज बसेको बैठकले संविधान संशोधन मार्फत निर्वाचनमा सबैको सहभागिता सुनिश्चित हुने वातावरण निर्माणमा कंग्रेसले पहल कदमी लिने निष्कर्ष निकालेको छ। संविधान कार्यान्वयनको पहिलो चरणमा स्थानीय तहको निर्वाचन भएकाले त्यसको पक्षमा माहौल बनाउन बैठकले सबैमा आग्रह पनि गरेको छ। तराई मधेसबाट पार्टीको प्रतिनिधित्व गर्ने सांसदहरूसँग संविधान संशोधन लगायत समसामयिक राजनीतिक घटनाका सम्बन्धमा बैठकले विश्लेषण गरेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थनका विषयमा भोलि शीर्षस्थ नेताको बैठकबाट निर्णय गर्ने भएको छ। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा आज बसेको मोर्चाको सचिवालय बैठकले सरकारलाई दिएको एक साताको अल्टिमेटम सकिने भएकाले भोलिका लागि शीर्षस्थ नेताको बैठक बोलाउने निर्णय गरेको हो। बैठकमा एक साताको अल्टिमेटम, माग सम्बोधनका लागि सरकारको पहल र भावी रणनीतिबारे छलफल भएको सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। 7 दिनको अवधिमा सरकारले आफूहरूको मागबारे खासै चासो नराखेको भन्दै मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले भने संशोधन प्रस्ताव पारित गर्न प्रयास गरिरहेको भन्दै समर्थन फिर्ता नलिन मोर्चालाई आग्रह गर्दै आउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मधेसी मोर्चाले संसद बैठक आज पनि बहिष्कार गरेको छ। बैठकको सुरुमा सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले स्थानीय निर्वाचनमा सहभागी नहुने बताए लगत्तै मोर्चाका सांसदले संसद बैठक छाडेर बाहिरिएका थिए। सरकार संशोधन प्रस्ताव पारित नगर्ने दिशामा उन्मुक्त रहेको बताउँदै सहअध्यक्ष कर्णले संशोधन प्रस्ताव पारित नगरेसम्म निर्वाचनमा सहभागी नहुने दोहोर्याउनु भएको थियो। बैठकमा विशेष समय लिएर बोल्दै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले एकजुट भएर स्थानीय निर्वाचन सम्पन्न गर्ने कार्यमा सहयोग गर्न मधेस मोर्चाका नेतालाई आग्रह गर्नुभयो। दलहरूबीचका विमति जनतामा लगेर फैसला गर्ने आधार निर्वाचन मात्र रहेको उल्लेख गर्दै उपनेता नेवाङले नयाँ संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको दावी गर्नुभयो। घर झगडा गर्दा छिमेकीले खेल्ने अवसर पाउने भन्दै उहाँले संविधान संशोधन विधेयक तत्काललाई थाती राखेर निर्वाचनमा जानुको विकल्प नभएको दोहोर्याउनुभयो। मधेसी मोर्चाको विरोधका बीच प्रमुख प्रतिपक्षी एमाले नेपालगञ्जमा अहिले सभा गरिरहेको छ। मोर्चाले जिल्ला बन्द आह्वान गरे पनि एमालेको मेची महाकाली अभियान अन्तर्गतको सभा भने चलिरहेको छ। नेपालगञ्जबाट बर्दियाको गुलरिया जाँदै गरेको एमाले नेता कार्यकर्ता सवार गाडीमा मधेसी मोर्चाका कार्यकर्ताले अवरोध गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। सोनपुर भन्ने स्थानमा मोर्चाका कार्यकर्ताले ढुङ्गामुढा गरेका थिए। भिडलाई तितरबितर पार्न प्रहरीले 2 सेल अश्रु ग्यास र हवाई फायर गरेको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।